गरेको छ। आज मात्रै तिब्बतको जिबुङ क्षेत्रबाट आएको बाढीले रसुवाको भोटेकोशी हुँदै नुवाकोट धादिङबाट चितवन हुँदै अगाडि बढेको छ र यसले ठुलो धनजनको क्षति गरेको छ। धेरै ठुलो विस्फोटन जन्ने बाढीले भयानक डरलाग्दो र अकल्पनीय ढङ्गले अगाडि बढ्यो र ठुलो धनजनको नेपाली हामीले कहिल्यै पनि नसोचेको कल्पना नगरेको ढङ्गले बाढी आएको छ र त्यसले त्यही किसिमले क्षति पुर्याएको छ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु। म स्तब्ध भएको छु, म मर्माहत भएको छु र नेकपा एमालेको तर्फबाट त्यो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उक्त यो चाहिँ विस्फोटन जन्ने बाढीमा ज्यान गुमाउनु हुने धेरै 8000 भन्दा बढी मान्छेहरू बेपत्ता भएको, 200 भन्दा बढी मान्छेले अहिले पनि उद्धारका लागि गुहारिरहेको खबर आएका छन्। बडो कहाली लाग्दो अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र ती र सातजना मान्छे चाहिँ 3जना नुवाकोटमा र धादिङमा 4जना मानिसको चाहिँ शव फेला परेको, प्रहरीले चाहिँ शव फेला पारेको खबर प्राप्त भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु र धेरै ठुलो चाहिँ मानवीय क्षति हुने त्यो सम्भावना छ। त्यसैले चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो खालको प्राकृतिक प्रकोप विपदमा सरकारले चाहिँ एउटा सही ढङ्गले यसको अगुवाई गरोस्, नेतृत्व लियोस् र यो चाहिँ अवस्थामा म सरकारलाई मेरा 5वटा प्रस्ताव म सरकारसँग राख्न चाहन्छु यो अवस्थामा। पहिलो कुरा, तत्काल चाहिँ युद्ध स्तरमा राहत तथा उद्धारको र स्वास्थ्य उपचारको, घाइतेहरूको स्वास्थ्य उपचारको प्रक्रिया अगाडि बढाइयोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ जो धनजनको क्षति भएको छ, मैले अघि पनि भने धेरै मानिसहरू बेपत्ता भएका छन्, अहिले पनि उद्धारमा चाहिँ खटिनुपर्ने स्थिति छ भने अब धेरै मान्छेहरू घाइते भएका छन्, धेरै ठुलो धनजनको क्षति भएको छ। यो धनजनको चाहिँ यथार्थ चाहिँ नि मूल्याङ्कन गरिकन यथार्थ रिपोर्ट वास्तविकता बाहिर ल्याओस् र यो चाहिँ बाढी कसरी आयो, अघि पूर्ववक्ता मान्यले भन्नुभयो त्यो बाढी कसरी आयो, चिनले जानकारी दियो कि दिएन, यसमा पूर्व चाहिँ तयारी किन भएन भन्ने कुराको पनि सरकारले यथार्थ जानकारी गराओस्। म त्यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ यो राहत तथा उद्धारका लागि चाहिँ सरकारले आफूले पनि सशक्त ढङ्गले अगाडि बढोस् भने राष्ट्रिय रूपमा सबैलाई आह्वान गरोस्। राजनीतिक दलहरू, मानवाधिकारकर्मी, विभिन्न मानवाधिकारकर्मी, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू, विभिन्न खालको चाहिँ नागरिक समाज लगायतका विभिन्न भातृ सङ्गठनहरू सिङ्गो राष्ट्रलाई चाहिँ आह्वान गरोस् यो उद्धार तथा राहतमा खट्नका लागि। त्यो सरकारले त्यो वातावरण निर्माण गरोस्, त्यो खालले सरकार अगाडि बढोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र म ती जो धनजनको क्षति भएका चाहिँ नागरिकहरूलाई, ती नुवाकोटवासी, रसुवावासी, धादिङवासी, ती हाम्रा आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई जसको धेरै ठुलो धनजनको क्षति भएको छ, त्यो पीडितहरूलाई चाहिँ छिटो क्षतिपूर्तिको पनि व्यवस्था गरोस्, म त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ छिटो चाहिँ आवागमन, जनजीवन ठप्प छ, आवागमन ठप्प छ, एकदम ठुलो चाहिँ नै विकरालको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारले छिटोभन्दा छिटो आफ्नो चाहिँ पहल कदमी लियोस्, अगाडि बढाओस्, म त्यो भन्न चाहन्छु। र अन्तिममा म सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सिङ्गो सदन पनि ले शोक प्रकट गरेको छ, हामीले यो सदनले एउटा शोक तथा समवेदना प्रस्ताव पनि यो सदनले पारित गरोस्, म यो कुरा अनुरोध गर्न चाहन्छु। म यो कुरा सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, म त्यही भन्न चाहन्छु। र यस्तो बेलामा पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, यतिखेर सत्ता पक्ष, प्रतिपक्ष अथवा यसको सरकार उसको सरकार भनेन, सरकारले त्यो वातावरण बनाउनुपर्छ, त्यो अगुवाई गर्नुपर्छ, सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो देशले यो विपत्तिको, यो शोकको सामना गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ। म यो सदन मार्फत जानकारी गराउन चाहन्छु, नेकपा एमालेको आज मात्रै आपतकालीन बैठक बस्दैछ र नेकपा एमालेका धेरै साथीहरू, धेरै कार्यकर्ताहरू त्यो चाहिँ घटनास्थलतिर, त्यो चाहिँ नि सङ्कटग्रस्त क्षेत्रतिर गइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो सिङ्गो देश नुवाकोटवासी, धादिङवासी, चितवनवासी, रसुवावासी, आमा बुबा दिदीबहिनीहरूका पक्षमा उभिएको छ। उहाँहरूको चाहिँ शोकमा हामी ऐक्यबद्धता छौँ, हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो शोकलाई सामना गर्नका लागि हामीले राष्ट्रिय रूपमा एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म त्यसका लागि पनि आह्वान गर्न चाहन्छु र सँगसँगै राष्ट्रिय रूपमा एकताबद्ध भएर छिमेकी देशहरूसँग पनि सहयोग लिएर छिटोभन्दा छिटो यो शोकबाट देशलाई अगाडि बढाउनु पर्दछ र एउटा राष्ट्रिय विपद पनि घोषणा तत्काल गरोस् सरकारले, म यो पनि माग गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हर्कराज राई, 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामी अत्यन्तै दुखी छौँ। यो प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ।
यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू, होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला, होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन, हामी एउटै टिम हो। We are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।